नारीहरूलाई दिएको बिर्सिनु त्यसरी हाम्रो फोटो बन्दैन नि त। हाम्रो त इन्टरनेसनल मिडियामा पनि जान्छ।
संसद खारेज।
यता एकचोटि हेरिदिनुहोस् न सर, एकैछिन सर। सर यता।
यता हेर्नु हो, हात हल्लाइदिनु।
मास्क पनि यता यता एकचोटि हेरिदिनुहोस् ल। धन्यवाद धन्यवाद। एकचोटि हात नै हल्लाइदिनु नि मन्त्रीजी।
Thank you. Thank you.
एकछिन एकछिन समय दिनुहोस् न। प्रधानमन्त्रीज्यू यता हेरिदिनुहोस् है एकैछिन। अलि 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 हजुर, अलि हजुर, अलि अगाडि आइदिनुहोस् न हजुर। हात पनि हल्लाइदिनुहोस् न यता। यता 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 पनि हजुर। यता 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 हेर्छु है। एक्सक्युज मी हजुर।
ठिक छ। ए ल, प्रधानमन्त्री दौरा सुरु। आउनुहुन्छ कि?
प्रधानमन्त्रीज्यू, अब पहिलो दिन हो, उत्साह पनि होला, थोरै बोलेर जानु न। हामी प्रतीक्षारत छौँ लामो समयदेखि। प्रधानमन्त्री थोरै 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 यता आइदिनुहोस् न।
र गएको निर्वाचनमा मतदानको जस्तो प्रकृति देखियो, परिणाम जस्तो देखियो, त्यसलाई समेटेको छ यो मन्त्रिपरिषदले र एउटा आशा जगाएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ, त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा,
पहिलो निर्णय।
सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएछ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ।